विश्वासलाई नछोड्नुहोस्। आमेन। आज धेरै जस्तो व्यक्तिहरूको जीवनमा चाहिँ विश्वास आउँछ, एकचोटि सुत्त आउँछ, तर विश्वासले पछि मान्छे छोडी पठाउँछ। जब विश्वासले छोड्छ त्यसपछि उसले काम गर्न छोड्छ। हामी चर्चमा आउँदा पास्टरले या कोही पनि जो व्यक्तिले परमेश्वरको वचनले प्रचार गर्दैछ, वचनले बोल्दैछ भने हामी भित्र विश्वास आउँछ। तर त्यो विश्वास हामी चर्चको ढोकाभन्दा बाहिर जाने बित्तिकै हामी बिर्सी पठाउँछौँ, त्यागी पठाउँछौँ। आज म तपाईँलाई एउटा विश्वासको बारेमा सिकाउँदछु। सबैले एकअर्कालाई भन्नुहोस् न, विश्वासलाई छोड्न मत। भन्नुहोस्, विश्वासको छोड्न मत। हालेलुया। बाइबलले भन्छ हिब्रू 11:1 अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। आमेन। विश्वास चाहिँ के रहेछ? आशा राखिएको कुराको निश्चयता, नदेखिएको कुराको दृढ भरोसा। हालेलुया। मैले तपाईँलाई वर्षौँ भयो मैले विश्वासको बारेमा सिकाएको हुँ, एटलिस्ट यो पद त याद हुन जरुरी छ। वचनले भन्छ अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। विश्वास र आशामा चाहिँ अन्तर छ, फरक छ। अनि म तपाईँलाई आज अलिकति विश्वास र आशाको बारेमा पनि सिकाउँछु र विश्वासलाई नछोड्नुहोस् र विश्वास कस्तो चिज हो, विश्वासले के गर्छ भन्ने कुरा म तपाईँलाई सिकाउँछु। आज हामीले हेऱ्यौँ भने सारा दुनियाँमा सारा संसारै नै विश्वासमै आडिएको छ, विश्वासमै टिकेको छ। आज कोही व्यक्तिले केही खत्रै सफलता पाएको छ भने, कोही व्यक्तिले खत्रै केही काम गरेको छ भने त्यसले चाहिँ विश्वासलाई समातेको छ र त्यो चाहिँ विश्वासमा आडिएको छ। आज सोच्नुहोस् न, तपाईँ यहाँबाट कहीँ जानुपर्ने गाडी चढ्दा तपाईँलाई के विश्वास हुन्छ? ड्राइभरले राम्रोसँग चलाएर मलाई ठाउँसम्म पुऱ्याउँछ भनेर तपाईँ विश्वास गरेर गाडीमा चढ्नुहुन्छ, राइट? एक्ज्याक्टली। आज हामी के कुराहरूमा पनि विश्वास गर्छौँ, आज हामी यो कुराहरू पनि विश्वास, सारा संसार, मैले भने सारा संसार विश्वासमा आडिएको छ। सुन्नुहोस् है, जो पनि व्यक्ति छ सबै व्यक्ति विश्वासमा आडिएको छ, चाहे गलत विश्वास या राइट विश्वास, चाहे परमेश्वरमाथिको विश्वास या चाहे अरू कुनै कुराको माथि विश्वास, तर संसार चाहिँ विश्वासमा आडिएको छ। तर हामी जो ख्रीष्टले चिनेको व्यक्तिहरू, जो हामी परमेश्वरको वचनलाई थाहा पाएको व्यक्तिहरू, जो हामी परमेश्वरलाई आम्ने सामने बोल्ने व्यक्तिहरू, के माथि भरोसा राख्दछौँ? के कुरामा विश्वास राख्दछौँ? के तपाईँले तपाईँको परमेश्वरमाथि विश्वास राख्नु भएको छ? के तपाईँले तपाईँको परमेश्वरले बोल्नु भएको कुरामाथि विश्वास छ? मैले भने यहाँ जति पनि छ संसारमा, यहाँ पनि जति पनि छ, सबै व्यक्ति सबै कुरा विश्वासमै आँटेको छ, सबै कुरा विश्वासले चलेको छ। आमेन। त्यही कारणले गर्दा आज कोही व्यक्ति असफल हार मानेर खत्तम भएर बस्छ, त्यसले पनि विश्वासमै जिएको छ। कस्तो विश्वास? अब हुँदैन भन्ने विश्वासमा, म सक्दिनँ भन्ने विश्वासमा। कुन विश्वासमा? आज धेरै मान्छेको जीवनमा असफलता, हार, विभिन्न कुराहरू छ। किन भन्दाखेरि उनीहरूले त्यही विश्वास गर्यो, मैले त हुँदैन, मबाट त यो काम हुनै सक्दैन भन्ने कुरा विश्वास गर्यो। म त अयोग्य छु, मबाट कसरी यो कुरा हुन्छ, म त यो खानदानबाट, म त यो घरानाबाट, मेरो त खानदान नै सानो खानदान, मेरो त परिवार नै सबै कुरो गरिबी जिएको, कसरी हुन्छ? हाउ? त्यही विश्वासमा जिएको कारणले गर्दा, हुँदैन भन्ने विश्वास जिएको कारणले आज हाम्रो जीवनमा केही पनि भएको छैन। यहाँ को छ सबैभन्दा केही नजान्ने, पढे नपढेको नलेखेको कुछ पनि नआउने? परमेश्वरको वचनबाट हेऱ्यो भने चाहिँ यहाँले आज विश्वास गर्नुहोस्। तपाईँलाई थाहा छ, एकजना व्यक्ति, म पहिले पनि भने, जेम्स वाट, जसले चाहिँ यो बत्तीलाई बनायो। आज जेम्स वाटको कारणले गर्दा आज सारा संसार उज्यालोमा बसेको छ। आमेन। थाहा छ त्यो व्यक्तिले के गर्यो? त्यो व्यक्ति जब सानो थियो अनि स्कुल पढ्न गएको थियो, उसलाई केही नआउने, एकदम लोद्धर, यतिसम्म कि स्कुलबाट के यस्तो भनेर पठाइदियो, लेटर ल्याएर हेडमास्टरले त्यो चिठीमा चाहिँ के लेख्थ्यो भन्दाखेरि, अब तिम्रो छोरो चाहिँ हामीले पढाउन सक्दैनौँ, किनकि जति पढाए पनि यो लट्ठु, यो चाहिँ कामै नआउने, पढ्नै नआउने, बेकार छ भनेर उसले लेटर लेखेर उसले चाहिँ उसँग घरमा पढ्दै आमाले लेटर नखोलेको मम्मीलाई दियो ल भन्यो। अनि घरमा आएर सुन्नु, यता सुन्नु, म बोलेछु, यता सुन्नु। अनि घरमा आएर उसले त्यो लेटर चाहिँ आमालाई दियो। अनि आमाले चिठी पढ्छ। अनि चिठी पढ्दै गर्ने बेलामा आमाले यो कुरा पाउँछ, माफ गर्नु होला, हामी सरी, हामी तपाईँको छोरालाई हाम्रो स्कुलमा पढाउन सक्दैनौँ, किनकि तपाईँको छोरालाई केही आउँदैन, एकदम लट्ठो छ, माफ गर्नु होला, हामी त्यो व्यक्ति कुनै पनि स्कुलमा भर्ती नलिएको, बुझ्नुहुन्छ नि। अनि त्यस्तो व्यक्ति, लट्ठो काम नलाग्ने व्यक्ति, अनि त्यो व्यक्तिको आमाले चाहिँ चिठी पाउँदै गर्दा पढ्दै गर्दा त्यो आमाले यो कुरा भन्यो। त्यो छोराले भन्छ, मम्मी चिठीमा के लेखिरहेछ भनेर चाहिँ त्यसको मम्मीले भन्छ, छोरो तिमीलाई थाहा छ, तिमी चाहिँ यस्तो भयङ्कर ट्यालेन्ट व्यक्ति, तिमी चाहिँ यस्तो खतरा अरू विद्यार्थी कोही पनि छैन तिमी जस्तो, तिमी चाहिँ यस्तो दामी व्यक्ति, यस्तो धेरै पढ्न जाने, तिम्रो स्कुलले तिमीलाई समात्छ, तिम्रो टिचरले तिमीलाई पढाउन नसक्ने रे, तिमी यस्तो खतरा व्यक्ति, त्यही कारण अब तिमीलाई स्कुलमा लिन सकिन्न, त्यही भएर घरमै बसेर पढ भनेर त्यस्तो भन्यो। यता सुन्नुहोस् है, म त्यही छु, जेम्स वाटको विषयमा छु। अनि त्यसको आमाले त्यो भनेपछि त्यो वचनमा उसले चाहिँ विश्वास गर्छ। अनि त्यसपछि आम्बो म त खतरा लेख्न पढ्न जाने व्यक्ति, कोहीले पनि नपत्याएको, म जस्तो त कोही पनि छैन भनेर त्यो सोच्यो। उसको आमाले घरमै राखेर पढायो, बिस्तारै ठुलो हुँदै गयो। पछि त्यो जेम्स वाट आफ्नो पर्सनल पढ्दै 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 गर्दा पछि के व्यक्ति बन्यो, सारा संसारमा एउटा मानिएको एउटा ठुलो साइन्टिस्टमा चिनिन थाल्यो। आमेन। अनि त्यो एक दिन चाहिँ उसले आफ्नो घरलाई सिफ्ट गर्दै गर्ने बेला उसको पुरानो आमाको दराजमा हेर्दै गर्दा कयौँ वर्ष अगाडि, 20-22 वर्ष अगाडिको उसले त्यो चिठीलाई भेट्टाउँछ। खदमै गर्छ के रहेछ नि खोलेर हेर्दै गर्दा हेडमास्टर पढाएको चिठी, त्यो चिठीमा त के थियो भन्दाखेरि यो चाहिँ पढ्नै नजान्ने, लट्ठो, कामै नलाग्ने व्यक्ति, हामी चाहिँ पढाउन सक्दैन, हामी भर्ना लिँदैन, तिम्रो बच्चाले तिमी लैजाऊ, अब तिमी जहाँ जे गर्ने गर भनेर स्कुलबाट रिजेक्ट गरिदिएको व्यक्ति भनेर उसले भेटाउँछ। अनि त्यो बेला दोहोरो रोइ पठाउँछ। अनि प्रभुले धन्यवाद दिन्छ। त्यो व्यक्तिले यो कुरा भन्छ, मेरो आमाले आज मेरो जीवनमा पोजिटिभ कुरा नभनिदिएको भए आज म यो सफलतामा पुग्दिन थियो होला। तर त्यही समयमा त्यो आमाले उसलाई तन काम नलाग्ने, पढ्न नआउने, यति खर्च गरेर ड्याम कि ड्याम कुटेको भए तैँले मेरो मेहनत मात्रै व्यर्थ फालिस्, हामी तेरो लागि भनेर कमाएको, तेरो लागि तँलाई पढाउनलाई भनेर हामी तेरो लागि यो गरेर त तँ चाहिँ नपढ्ने, तँलाई केही पनि नआउने भने हप्काएको भए त्यो बच्चा सारा संसारको लागि रोशन गर्ने व्यक्ति हुन्थेन होला। तर उसको आमाले त्यो भनेन। उसको आमा परमेश्वर विश्वास राख्ने व्यक्ति थियो है। अनि उसले सही कुरा बोलेको कारणले सही कुरा विश्वास गर्यो, आज ऊ सही व्यक्ति भयो। हालेलुया। त्यही कारणले गर्दा म फेरि पनि यो कुरालाई भन्छु, आज सबै संसार विश्वासमा आडिएको छ, चाहे त्यो गलत विश्वास हो, चाहे त्यो नेगेटिभमा हो, चाहे त्यो पोजिटिभमा हो। मेहनतमा ध्यान नदिनुहोस्, तपाईँको विश्वासमा ध्यान दिनुहोस्। विश्वास केमा छ त? विश्वास कुन कुरामा तपाईँले विश्वास लाउनु भएको छ? मेरो जीवनमा सफल भइरहेको छ भने कति मेहनत गर्ने भन्ने कुरामा होइन कि तपाईँले कुन कुरा विश्वास गर्नुभयो। अबको 5 वर्षपछि मेरो यो बिजनेस, मेरो यो होटल चाहिँ कुन स्तरमा लाने? 3 स्टार, 5 स्टार, 7 स्टारमा लाने विश्वास छैन भने या कुनै पनि विश्वास किन उद्देश्य छैन। तपाईँले काम त गर्नुभएको छ, खतरा मेहनत गर्नुभएको छ, तर तपाईँको विश्वासै छैन म धनी बन्छु, मेरो पसल खतरा बढ्छ, मेरो होटल, मेरो बिजनेस खतरै बढ्छ भने तपाईँको विश्वासै छैन भने तपाईँको मेहनत पानीमा जान्छ। त्यही कारणले गर्दा विश्वास छ भने तपाईँले विश्वास अनुसार तपाईँले काम गर्नुहुन्छ। त्यही कारणले गर्दा आज तपाईँको विश्वास छ भने तपाईँ दामी जीवन जिउनुहुन्छ। आज तपाईँको विश्वास कुनै पनि कुरामा छ भने त्यो अनुसार तपाईँले आफ्नो एक्सनलाई ल्याउन थाल्नुहुन्छ। धनी बन्ने विश्वास छ भने तपाईँ मेहनत गर्न थाल्नुहुन्छ। मेहनतको कारण तपाईँ सफल होइन, तपाईँले विश्वास गरेको कुराले चाहिँ तपाईँ सफल हुने हो। आमेन। यो कुरा ध्यान दिनुहोस्। मेहनत गरेको कारणले गर्दा तपाईँ त्यो सफल त हुने होइन कि तपाईँको विश्वास के छ त्यसमा आँडिएको कारणले गर्दा, किनकि हाम्रो विश्वास जस्तो छ त्यस्तै हामी एक्सनमा आएको हुन्छ।
त्यही कारणले गर्दा विश्वास कस्तो छ, काम पनि त्यस्तै हुन्छ। आमेन। त्यही भएर सफल व्यक्तिमा र असफल व्यक्तिमा फरक अरू कुरा होइन, विश्वास हो। हेर्नुहोस् है, सफल व्यक्ति र असफल व्यक्तिमा फरक अरू कुरा छैन, मेहनत कति गरे त्यो छैन, तर विश्वास के छ त्यसमा ध्यान छ, विश्वास के छ त्यसमा छ। आज सफल क्रिस्चियनहरू चाहिँ बढेको बढेछ, उमलाएको छ, परमेश्वरले उनीहरूलाई जुटाइरहेको छ, सबै प्रबन्ध छ, सुरक्षामा जिरहेको छ, स्वास्थ्यमा जिरहेको छ, उनीहरू चम्किरहेको छ। तर कति क्रिस्चियनहरू छ उनीहरू चाहिँ मरेको छ, दिनदिनै हारेको कुरा, डरको कुरा, असुरक्षित भएको कुरा, रोग र बिमार कुरा सधैँ लस भएको छ, एकदम हुन्छ नि खत्तम भइरहेको कुरा मात्रै भइरहेको छ। किन? किनभने उनीहरू चाहिँ राइट कुरा विश्वास गर्न सकेको छैन। परमप्रभु परमेश्वर चाहिँ मेरो सुरक्षाकर्ता हुनुहुन्छ, परमप्रभु परमेश्वर चाहिँ मेरो लागि येशूले कोरा कोचो खान्छ, म चाहिँ स्वस्थ जिउनु पर्छ भन्ने कुरा तपाईँले यो कुरालाई विश्वास मात्रै गर्नुहुन्छ नि, तपाईँ स्वस्थ जिउन थाल्नुहुन्छ, तपाईँ मुखबाट बोल्न थाल्नुहुन्छ, येशूले खाएको कोर्राको चोले म निको भएको छु भनेर तपाईँ बोल्न थाल्नुहुन्छ। यदि तपाईँलाई विश्वास छ भने मेरो औकात, मेरो पुर्खौली सम्पत्तिबाट म धनी होइन, तर ख्रीष्ट येशूको गरिबीले म धनी छु भन्ने कुरा विश्वास हुन्छ नि, तपाईँ विश्वास कुराहरू बोल्न थाल्नुहुन्छ। त्यसपछि तपाईँ त्यो अनुसार एक्सनमा आउन थाल्नुहुन्छ, त्यसपछि तपाईँ मेहनत गर्न थाल्नुहुन्छ। परमेश्वरले हरेकलाई अलग अलग वरदान दिनुभएको छ, त्यो वरदानलाई चाहिँ कसरी चलाउने भन्ने कुरा परमेश्वरले बुद्धि पनि दिनुभएको छ। त्यही कारणले गर्दा के विश्वास गर्नुहुन्छ त्यसमा ध्यान दिनुहोस्। कति मेहनत गर्ने, कति घन्टा काम गर्ने त्यो कुरामा होइन, कसरी काम गर्ने त्यो कुरामा होइन, त्यो भन्दा नि पहिला फर्स्ट हामीले के कुरामा विश्वास गर्दैछौँ त्यो कुरामा ध्यान दिनुहोस्। आज कति जवानहरू, कति मान्छेहरू पढेको छन्, तर उनीहरूलाई यो बन्छु, ऊ बन्छु, यो गर्छु भन्ने विश्वासै छैन। ए कति धेरै मान्छे पढेछ, कोही त जबलेसै छ, विश्वासै छैन। धनगढीको सबभन्दा बेस्ट लोयर बन्छु भनेर विश्वास छैन। स्कुलको कलेजमा सबभन्दा टपर मै हुन्छु, one of the best topper म हुन्छु भन्ने खालको विश्वास छ भने तपाईँ त्यस्तै पढ्न थाल्नुहुन्छ। ए मेरो त बाबुआमा नि ल्याङ, म पनि ल्याङ, कहाँ हुन्छ हौ, मसँग सम्भवै छैन, सम्भव छैन। उधर मत देखो, विश्वास कहाँ करते हो उसमें देखो। आमेन। धनगढीमा खतरा टप भयौँ चाहन्छु तिम्रो स्कुलमा, विश्वास गर, पवित्र आत्माले मलाई सिकाउनुहुन्छ भन्ने कुरो विश्वास गर। अनि पवित्र आत्मा जब विश्वास गर्छौ नि, तिमी पवित्र आत्मासँग सल्लाह लिन थाल्छौ। पवित्र आत्मा सिकाउनुहोस् कसरी कसरी। ध्यान मम्मी बाबा क्या ऐसे उसमें मत दे त, ध्यान तिम्रो विश्वास के छ त्यसमा दे, तिमी के बन्ने हो त्यसमा ध्यान देऊ, तिमी के गर्छौ त्यो कुरामा, के बन्न चाहन्छौ त्यो विश्वास के छ तिम्रो। अब आउने केही वर्ष पछाडि म मेरो बिजनेसलाई टप लेभलमा लान्छु भन्ने तपाईँको विश्वास छ भने, अब आउने केही वर्षपछि मेरो जीवनलाई चाहिँ यस्तो क्वालिफाई बनाउँछु भन्ने तपाईँको विश्वास छ भने, तपाईँको क्यारेक्टरमा तपाईँले मेहनत गर्न थाल्नुहुन्छ। अगर विश्वासै छैन, चलेगा ऐसे ही है जिंदगी, हर लोग तो देख रहे ही ऐसा ही है, हम क्या कौन खेती के मूल्य है बोलते नहीं, हम अलग व्यक्ति है जी। आमेन। हामी अलग व्यक्ति हौँ। हालेलुया। विश्वास एउटा चाबी हो सफलताको। कमान, विश्वास एउटा चाबी हो सफलताको। अनि विश्वास सुनाइबाट आउँछ। सुन्नुहोस् है, विश्वास चाहिँ सुनाइबाट आउँछ। आज कोही व्यक्तिको कुरा मैले सुनेको कारणले गर्दा मलाई विश्वास आयो र म मेहनत गर्दै ठाउँमा छु। अब म कुन ठाउँमा पुग्छु मलाई मात्रै थाहा छ र परमेश्वरलाई थाहा छ। अबको 10 वर्षपछि मेरो लाइफ कस्तो हुन्छ भने मैले खतरै कुरा विश्वास गरेको छु। मैले विश्वास गरेँ, यो सबै कुरो चर्चमा देख्नुहुन्छ, चेयर म्याट एभ्रिथिङ कुराहरू। म पहिला मार्केटतिर कहाँबाट पैसा आउँछ भने मेहनत गर्न गएन, एउटा कुरो गरेँ, विश्वास गरेँ, प्रार्थना गर्न थालेँ, प्रभुको वचनमा लेबर गर्न थालेँ, वचनलाई घोषणा गर्न थालेँ, फाइनल्ली आउन थाल्यो। तर म चाहिँ अबको 10 वर्षपछि चाहिँ के बन्छु भन्ने कुरा मलाई एउटा कुरा विश्वास छ, म चाहिँ इन्टरनेसनल प्रचारक बन्छु भन्ने मलाई विश्वास छ। मैले पहिल्यैबाट घोषणा गरिरहेको छु यो कुरो। जहिले मैले यसलाई मजाले चिने तहिलेबाट इन्टरनेसनल, not national मात्रै, इन्टरनेसनल बाहिर देशहरूमा गएर ख्रीष्ट येशूको वचन प्रचार गर्ने, बाहिर देशको मान्छे आएर नेपालमा प्रचार गर्छ त नेपाली गएर प्रचार गर्ने विश्वास। आमेन। मेरो मेहनत पनि त्यही लेभलको हुन्छ। यदि ममा त्यो मेहनत, त्यो विश्वास छैन भने मैले मेहनतै गर्न सक्दिनँ। त्यही कारणले ध्यान दिनुहोस्, आजको वचन चाहिँ तपाईँको लागि हो। यदि आज तपाईँले यो कुरालाई सिक्नुभयो भने तपाईँ पछि गएर खतरा व्यक्ति बन्न सक्नुहुन्छ। मेहनत में नहीं, विश्वास में ध्यान दो। किस बात में विश्वास कर रहे हो, कुन कुरामा विश्वास गर्नु भएको छ त्यो कुरामा ध्यान दिनुहोस्। किनकि जस्तो विश्वास गर्नुहुन्छ तपाईँ त्यस्तै एक्सनमा आउन थाल्नुहुन्छ। हालेलुया। अनि विश्वास हामी भित्रै छ, बाहिर खोज्नु जानु पर्दैन, तर त्यो विश्वास चाहिँ जगाइराख्नुपर्छ। हालेलुया। बाइबलले भन्छ विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको प्रचारबाट आउँछ। एभ्री टाइम वचनलाई सुनिरहनुहोस्, एभ्री टाइम सही कुरालाई सुनिरहनुहोस्, एभ्री टाइम तपाईँ बिजनेसको क्षेत्रमा हुनुहुन्छ, बिजनेसको बारेमा मेडिटेट गर्नुहोस्, सुनिरहनुहोस्, त्यहाँबाट तपाईँलाई विश्वास आउन थाल्छ। तपाईँ के गर्न चाहनुहुन्छ त्यो कुरामा सुनिरहनुहोस्, त्यो कुरामा तपाईँलाई विश्वास आउन थाल्छ। अनि त्यो विश्वास आउँछ नि, त्यसपछि तपाईँ एक्सनमा लाउनु, जबै एक्सनमा लाउन थाल्नुहुन्छ नि, सफलताको पछि तपाईँ होइन, तपाईँको पछि चाहिँ सफलता लाग्छ। 100% ठोकेर भन्न सक्छु। आमेन। म फेरि भन्छु, सफलताको पछि तपाईँ कुद्नु पर्दैन कि तपाईँको पछि सफलता कुदेर आउँछ। हालेलुया। परमेश्वर यस्तो खालको बनाउनु भएको छ कि हामीलाई उहाँको दया र भलाइ र करुणा चाहिँ हाम्रो पछि लाग्छ। ओ my God, हालेलुया। यदि परमेश्वरले हामीलाई त्यो औहदामा पुग्ने व्यक्ति बनाउनु भएको छ भने के सफलताको पछि हामी कुद्नुपर्छ? नो, सफलता हाम्रो पछि आउँछ। विश्वास सही राख्नुहोस्, त्यसमा लागिरहनुहोस्। हालेलुया। जीवन में कभी सुध्रेगा नहीं, ऐसै है भन्ने सोच भयो भने नि ऐसै हुन्छ। जब यहाँ सोच बदलिन्छ नि, I can do something, म कुनै विशेष कुराको लागि हो, म केही गर्न सक्छु, म साधारण होइन, म चाहिँ असाधारण व्यक्ति हो, म भित्र ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छ नि, ओ my God, त्यो व्यक्तिले केही गर्छै गर्छ। मेहनत में फोकस मत करो, फर्स्ट फोकस क्या चीज में विश्वास करते हो उसमें करो। आमेन। त्यही कारणले गर्दा हितोपदेश 23:7 भन्छ, नेपाली भर्जनमा त्यति छैन, तर इङ्ग्लिस बाइबलमा यसरी भनेको छ, what you think you are that भन्छ। तिमी जे सोच्छौ तिमी चाहिँ त्यही हो भन्छ। तपाईँले हारेको कमजोर सोच्नुहुन्छ भने तपाईँ त्यही हो, तर तपाईँले म चाहिँ ख्रीष्ट येशू भएको व्यक्ति हो, म चाहिँ ओ ख्रीष्ट येशूले मेरो लागि कोर्राको चोट खानुभयो, म चाहिँ निको व्यक्ति, म स्वस्थ व्यक्ति भन्छन्। तपाईँको भित्रबाट, यहाँको विश्वासले भित्रबाट चङ्गाई स्वस्थपनहरू रिलिज गर्न थाल्छ, एउटा हार्मोनहरू पैदा गर्न थाल्छ। साइन्टिफिक स्कुलमा साइन्टिफिक विज्ञान कुराहरू गर्दैछ, तपाईँले जे सोच्यो त्यो कुरा, त्यो हार्मोन, त्यो खालको फिलिङहरू त्यो पैदा हुन थाल्छ। त्यही कारणले गर्दा जे सोच्नुहुन्छ तपाईँ त्यही हो। त्यही कारण सही कुरा सोच्नुहोस्, सही कुरा सोच, ठुलो सोच, ठुलो बन्ने सोच। परिवारलाई नहेर, येशूलाई हेर। तिमीलाई अन्तिमसम्म साथ दिन सक्ने चाहिँ येशू मात्रै हुनुहुन्छ, नो अदर वान, कोही पनि छैन, येशू हुनुहुन्छ। विश्वासमा राखेको बढ्यो, खत्रै धमाका गर्न सक्छ। आमेन। कौन है मेरे साथ, कौन साथ है करेगा, वो मत देखो, जीसस है। आमेन, जो सब कुछ में सहायता कर सकता है। हालेलुया। धेरै व्यक्ति गरिबमा, बिमारमा, हारमा, असफलतामा मात्र छन्, किनकि उनीहरूको त्यही सोच र त्यही खालको विचार हुन्छ। उनीहरूले त्यही मात्रै सुनेको। के छ? यता सुन्नु, यता सुन्नुहोस्, गफ पछाडि गर्नु, यता सुन्नुहोस्। थाहा छ के भन्छ? कोही व्यक्ति गरिबै मात्रै, असफलतै मात्रै, किन भन्दाखेरि उनीहरू त्यही सुनेको हुन्छ। हामी परिवारमा हामी चाहिँ यत्रो धनी छैनौँ त हो, हामी तिमीलाई यो तरिकाको पढाउन सक्दैनौँ, हामी तिमीलाई यो लेभलमा लान सक्दैनौँ, हामी त गरिब फ्यामिली पो, हामी अरूको जस्तो देखासेखी गर्न सक्दैनौँ, अरूको जस्तो खतरा लगाएर, अरूको जस्तो खतरा खाएर, अरू जस्तो टप लेभलमा जाने योग्यता हाम्रो छैन, हामी चाहिँ एडजस्ट गरेर जिउनु पर्छ, हामी चाहिँ यो कुरामा यति साह्रो पुरै पुरै जिउनु पर्छ, हामी त अलग व्यक्ति हुँदैन भन्ने मात्रै सुन्नुहुन्छ भने तपाईँको विश्वास पनि त्यस्तै आउँछ। जब तपाईँले यो कुरालाई सुन्नुहुन्छ, परमप्रभु परमेश्वर मेरो सहायता हुनुहुन्छ, उहाँको दाहिने हातले मलाई सम्हाल्नुहुन्छ, परमप्रभु परमेश्वर मेरो सहायक हुनुहुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ नि, यो will be fire man. तपाईँ चाहिँ खतरा, कोहीले रोक्न छेक्नै सक्दैन। आजसम्म जो व्यक्ति तेज रफ्तारमा छ, आज म कति कम्पनीको बारेमा, कति ब्रान्डहरूको बारेमा तपाईँलाई केही पनि थाहा छैन, त्यही कारण त्यो कुरो भने नि त केही नर्मल कुराहरू त म भन्छु। केएफसी थाहा छ? कसले थाहा छ? ओके, जति देखेको छन् केएफसीको मेनु बनाउने व्यक्ति नि, त्यो रेसिपी थाहा छ? त्यो कति 65 वर्षको उमेरमा उसले चाहिँ त्यो कुरा सुरु गरेको। कहिले सुरु गरे? 65। तपाईँको उमेर त के छ, बल्ल छ हो। उसले कति फर्स्ट रेस्टुरेन्टतिर उसले चाहिँ वेटरको जब पाउन पनि नदिएको, रिजेक्ट रिजेक्ट रिजेक्ट। जब उसले चाहिँ यो केएफसीको रेसिपी तयार गर्नाले उसले 1000 भन्दा बढी उसले चाहिँ मेहनत गर्यो। उसको विश्वास के थियो? संसारमा मैले बनाएको फुड चाहिँ संसारभरि खुवाउँछु, संसारभरिको मान्छेले मैले बनाएको खानाको लागि एकदम हुन्छ नि खाने इच्छा गर्छन्, मेरो खाना टेस्ट गर्न चाहन्छन्, यति साह्रो मिठो होस् भनेर उसले चाहिँ त्यो खालको विश्वास गर्यो। अनि त्यही अनुसार उसले मेहनत गर्यो, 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 गर्यो,
हजारचोटि गर्दा फेल हुनेपछि लास्टमा हो फाइनल हो केएफसीको रेसिपी बनाएरै छोड्यो। आज संसारभरि केएफसी छ, केएफसी यति साह्रो स्वादिष्ट हुन्छ। आमेन। यदि तपाईँसँग पैसाहरू कम्ती छ, कम्ती कमाइ हुन्छ भने एकचोटि विचार गर्नुहोस्, कम पैसाहरू जोगाउनुहोस् न, केएफसी खाने ट्राई गर्नुहोस्, सो टेस्टी हुन्छ। त्यही भएर केएफसी यस्तो दामी कुरा कसले गरेको रे? 65 वर्षको बाजेले सुरु गरेको। आज संसारमा ठुल्ठुलो देशहरूमा, ठाउँ ठाउँमा, सहर सहरमा उसको कम्पनी छ।
उसको ब्रान्डहरू छ, उसको विश्वासै त्यही थियो। One of the great businessman म भन्छु, मेरो बिजनेस चाहिँ संसारको हरेक कुना कुना पुऱ्याउँछु भनेर। अफ्रिका त्यस्तो गरिब देशमा पनि थुप्रो ठाउँमा केएफसी छ, इभन हाम्रै नेपाल भनौँ है। केले गर्दा? एउटा विश्वास, एउटा सानो कुरा विश्वासको कारणले गर्दा संसारै हल्लाइदियो। हैन? को व्यक्ति चाहन्न होला एकचोटि केएफसी खाएको अर्कोचोटि नखानु? त्यही कारणले गर्दा त्यो व्यक्ति पनि साधारण हो, वेटरको जब पनि पाउनलाई रिजेक्ट भएको व्यक्ति हो, तर ऊ आज यस्तो ठुलो सेफ बन्यो। आमेन। हामी आफ्नो फिलिङ र विचारमा, मतलब सोचमा हामी सजिलै विश्वास गर्छौँ, राइट? कतिले विश्वास गर्छ आफ्नो फिलिङमा? आत्मिक कुरा नगर्ने, फेरि रियालिटी बताउनु। हामी आफ्नो फिलिङमा र आफ्नो सोचमा कतिको विश्वास गर्छौँ? म त विश्वास गर्छु। जसै मलाई खुब एकदम गाउने फिल भयो भने म गाइदिन्छु, प्रार्थना गर्ने फिल भयो भने म प्रार्थना गरिदिन्छु, नाच्ने फिल भयो भने म नाचिदिन्छु। नाच्छु, म विश्वास गर्छु मेरो फिलिङ र मेरो सोचहरूमा पनि। त्यही कारणले गर्दा भाइको वचनले भने जस्तै तिमी जे सोच्छौ तिमी त्यही हो भन्छ। त्यही कारणले गर्दा राम्रो फिलिङ ल्याउनुहोस्, त्योभन्दा पहिला राम्रो सोच्नुहोस्, त्यसपछि राम्रो फिलिङ आउँछ। आज धेरै मान्छे व्यभिचारकै पापमा किन छन्? किनभने त्यही कुरा सुने, त्यही कुरा हेरे, त्यही कुरा सोचेको सोचे, अनि लास्टमा त्यही फिल भयो, व्यभिचार गर्न मन फिल भयो, अनि व्यभिचारै गर्छ त्यो मान्छेले। पाप गर्ने फिल गर्यो, अरे आज चाहिँ मलाई चोर्न एक्साइटेड छ भने कसैको थाहा नभए सबैको चोर्नु, चोरिदियो। किनभने त्यही जे सोच्यो उसले त्यही कुरामा बढ्ने, त्यही फिल आउँछ, त्यही कुरामा विश्वास गर्छ। आज संसार यस्तो कुरामा त विश्वास गरेको छ, आफ्नो सोच र फिलिङ भनेर। सो हाम्रो फिलिङ पनि हाम्रो सोच सही हुनुपर्दछ। आमेन। बल्ल हामी सही एक्सनमा आउन सक्छौँ, नत्र हामी गलत फिलिङ, गलत सोच, हामी गलत एक्सनमा हुन्छौँ। गेम खेलेको खेले गर्न मन लाग्यो, के छ फिलिङ, गेम खेल्न मन लागेको छ, खेलेको खेले, अरू केही ध्यानै हुन्न। लास्टमा के हुन्छ? टाइम गएको पत्तै हुन्न, आँखा खराब भएको पत्तै हुन्न, माइन्डसेट पुरा एकहोरो भएको, त्यो माइन्डले अरू कुरामा फोकस गर्न नसक्ने कुरो थाहै हुन्न, एभ्री कुरो लस हुँदै जान्छ, लस हुँदै जान्छ। लास्टमा परिणाम भोगेपछि के गरेँ मैले भन्नुहुन्छ। हामी फिलिङमा विश्वास गरेर त्यो अनुसार एक्सन गरेर, त्यही कारणले गर्दा सही फिलिङ गर्नुहोस्, सही कुरो गर्न थाल्नुहुन्छ, हामी सही एक्सन आउनुहुन्छ।
विचार बदल्ने हो भने त तुम्हारा सुन्न बदल्न होगा। के सुन्नुहुन्छ त्यो कुरा बदल्न जरुरी छ। यदि तपाईँको विचार बदल्न छ भने तपाईँको सुन्ने कुराहरू परिवर्तन गर्नुहोस्। आमेन। के सुन्दै हुनुहुन्छ? अभाव, गरिबी, असम्भव, लाज, शरम, डरको कुरा सुन्नुहुन्छ भने तपाईँ त्यस्तै जिउनुहुन्छ, त्यही खालको विश्वास आउँछ। त्यही कारणले गर्दा सही सोच्नुहोस्, सही कुरा सुन्नुहोस्। पहिला तपाईँ चर्चमा आउँदा के सुन्नुहुन्छ? सुन्नु त हुन्छ, तर ध्यान दिएर सुन्नुहुन्न। त्यही कारणले गर्दा बाहिर जाँदा पुरो खत्तम हुन्छ। यदि तपाईँ साँच्चै ध्यान गरेर सुन्नुहुन्छ भने नि तपाईँ खतरा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ खतरा विश्वासी पनि हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने विश्वासी बन्न सक्नुहुन्छ। नत्र बस्नु भएन हामी चर्च आएको, खोइ त जीवनमा केही पनि छैन, किन सुन्दैन हामी ध्यानसँग? चर्चमा आउँदै गर्दा विश्वास साथ आउनुहोस्। आज म ध्यानसँग सुन्छु र भनेको कुरो विश्वास गर्छु, मेरो जीवन केही उमल आउँछ। मैले विश्वासको बारेमा प्रचार गर्न जिन्दगीभरि छोड्दिनँ, यो मेरो लागि एउटा थेम नै हो। म विश्वासको बारेमा बोलिरहन्छु। परमेश्वरले दिएको एउटा वरदान नै भनौँ यो कुरामा। कति मान्छेले केही चङ्गाइ, कति मान्छे के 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 प्रचार गर्छन्, राम्रो हो। म चाहिँ विश्वासले प्रचार गर्छु, किनकि आज सारा संसारमा विश्वासमा आँटेको छ। तर कस्तो विश्वास? कोही गलत विश्वासमा, कोही राम्रो विश्वासमा। राम्रो विश्वासमा आँट्ने चाहिँ राम्रै गरेको छ, गलत विश्वासमा आँट्ने गलत नै छ। मैले हिजो अस्ति गाडीमा आउँदाखेरि ट्यापेहरू देखेको, उनीहरूलाई मूल्याङ्कन गर्दै थिएँ, उनीहरूको बारेमा सोच्न थालेँ, उनीहरू चाहिँ कस्तो खालको रहेछ, के छ गीत पनि कस्तो गाउँछ थाहा छ। हिजो अस्ति हस्पिटल जाँदै थिएँ, एकजना मान्छे भेटेको थिएँ, उसको बारेमा अरू व्यक्तिले नराम्रो कुरा भनिरहेको थियो। अनि उसले के भने, म त बिग्रेको मान्छे, बिग्रेको भएर मलाई के को डर। थिङ्किङ के छ? थिङ्किङ भन्दा पहिले के आयो? अरूले भनेको कुरा, त चाहिँ काम नलाग्ने, त चाहिँ बिग्रेको, त चाहिँ हरामी, त चाहिँ बेकार मान्छे। उसको भित्र विश्वास त्यही आयो। के आयो? बिग्रेको मान्छेमा बिग्रेको घर, मलाई के को डर भन्न थाल्यो। सिधै उसले त्यो कुरा भन्यो अनि हाँस्न थाल्यो। उसले लाज पनि लान, डर पनि लान, त्यो कुरा भन्नलाई हाँसेर उडाइदियो उसको कुरा। के लाग्ने? उसको विश्वासै त्यही थियो, विश्वासै त्यही भएन, त्यही कारण हो त्यही हो भनेको थाहा पाएँ। त्यही कारणले तपाईँ के चाहिँ विश्वास गर्नुहुन्छ सोच्नुहोस् एकचोटि। टाइम हेर हेर, टाइम हेर, नै छोडेंगे हम। घरमा के गर्छ त? सुत्नुपर्छ ल, छोड आएपछि कुरो वचन सुन। त्यही भएर तिम्रो जीवनमा केही औँला नलागेको वचन नसुनेर जब सुन्छौ ध्यानसँग सुन, त्यसले चाहिँ भित्र विश्वासमा बनाऊ। आमेन। बल्ल त केही गर्छ। म कति दिन भयो यहाँ पसल बेपर लापर भयो, तिम्रो विश्वासै छैन त्यो बेलामा। म केही गर्छु भने तिम्रो विश्वास छैन। घरमा जाँदा के हुन्छ? आमाबालाई धोका दिने समथिङ, यो अरू यो छोरा चाहिँ दामी छ, यो छोरा चाहिँ। तिमी गलत कुरा सुन्यौ, तिम्रो विश्वास त्यही भयो। अब सही कुरा सुन, तिमी चाहिँ परमेश्वरको छोरा हो, तिमी चाहिँ त्यो सामर्थ्य छ परमेश्वरको। जस्तो बाइबलले के कुरा भन्छ, तिमीले मैले गरे जस्तै काम गर्न सक्छ, ठुलो काम गर्न सक्छ भने you can do it man. तिमी गर्न सक्छौ ठुलो कुराहरू। विश्वासले बढाऊ, सही कुरा सुन। आमेन। म चाहिँ यहाँ भएको प्रत्येक व्यक्तिहरूमा चाहिँ दामी दामी कुरा देख्छु। यो आरुषले कतिचोटि मान्छेले धेरै नराम्रो नराम्रो कुराहरू बोलेको सुन्छु। I don't like really, मलाई त्यो कुरो कति मन पर्दैन। अनि म उसलाई हेर्दै गर्दा चाहिँ एउटा ठुलो कुरालाई देख्छु। संसारबाट रिजेक्ट भएको व्यक्ति, संसारको लागि मूर्ख व्यक्ति परमेश्वरले चुनिकन उहाँको राज्यमा संसारको मूर्खहरूलाई, यसरी संसारको बुद्धिमानहरूलाई लज्जित पार्न मूर्खहरूलाई चुन्नुहुन्छ भन्ने कुरा विश्वास गर्छु। आमेन। हेर्नुहोस्, पछि गएर येशूको राज्यमा धमाकै पर्ने। आमेन, आमेन भन्न। ओके, सुन्नुहोस्, विचार बदल्नु भन्दा पहिला हाम्रो के सुन्छौँ त्यो सुन्ने कुरा चाहिँ बदल्न जरुरी छ। आमेन। तपाईँलाई अलिकति पनि ऊ लाग्दैन घरमा आज वचन सुन्दै गर्दा यत्रो दिनसम्म मैले यो व्यक्तिले यो बोलिरहेछ, उसको विश्वास यही भयो, यो मान्छे यही भयो भने। घरमा तपाईँले कोही व्यक्तिलाई लाटा लाटा भन्नुहुन्छ, त्यो व्यक्तिको विश्वासै लाटा हुन्छ, मान्छे लाटा हुन्छ। ए भनेको यता सुन्नु, यता सुन्नु, सुन्नु एकछिन, घरमा के छ? यो जिन्दगी कहिले काम नलाग्ने, यो चाहिँ केही काम नसुध्रिने जति भने नि विश्वासै त्यही हुन्छ। म चाहिँ नसुध्रिने, म त यस्तै हो। अघि मैले भन्दा बिग्रेको मान्छेमा भत्किएको घर गीत सुनेको, मैले नाचेको यो गीतमा पुरै स्कुलमा कार्यक्रम हुने बेलामा। तर लास्ट टाइम जब मैले येशूलाई चिने नि, I was total रङ। म चाहिँ शैतानको भ्रमको कुराहरूमा जोइ गरेर आएको रहेछु, तर रियालिटी चाहिँ मैले ख्रीष्टमा आएर मैले मात्रै भेटाएँ। आमेन। आज त्यो कुरा चाहिँ मलाई स्याटिस बनाएको छ। आमेन। सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस् ल वचन। अब बाहिर भित्र गर्नुहुन्छ, कति चाहिँ समस्या छ ठिकै छ, कति चाहिँ त्यसै गर्नुहुन्छ, त्यो राम्रो होइन। अनि शङ्का गर्नु भनेको कस्तो थाहा छ? यदि हामीले विश्वासमा हामी शङ्का गर्छौँ भने, सुन्नुहोस्, यदि हामीले गरेको विश्वासमाथि हामी शङ्का गर्छौँ भने खिरमा निम्बु मिसाएको जस्तै हो। कतिलाई मनपर्छ खिरमा निम्बु हालेको? नो वान। खिरमा कसैले निम्बु हाल्दैन। जब खिरमा निम्बु हाल्छ नि, खिर टोटल्ली खराब हुन जान्छ, किनकि यति धेरै मिठो मिठो कुराहरू हालेको हुन्छ, गुलियो कुराहरू, त्यहाँ चाहिँ निम्बु मिसाएर कस्तो हुन्छ, बेकार हुन्छ नि त। त्यही भएर तपाईँको विश्वासमा गलत शङ्का गर्नु चाहिँ तपाईँले खिरमा निम्बु मिसाएको थियो। तपाईँले सोच्नुभयो, तपाईँले यो कुरा विश्वास गर्नुभयो, म चाहिँ केही ठुलै व्यक्ति बन्छु, म चाहिँ केही बडै व्यक्ति, सफल व्यक्ति बन्छु, तर के आयो? अरे देख न देख त कुन फ्यामिलीबाट आएको, ए चुलारो, देख न देख तेरो ब्याकग्राउन्ड कस्तो छ, तँलाई कसले सहायता गर्छ? अनि के हुन्छ? अरे म त त्यो व्यक्ति भयो, म त कहाँ हुँदा शङ्का कुरा आयो, हुँदैन, असम्भव छ भन्ने कुरा हामी यो फिल आउँछ नि। त्यही विश्वासमा हामीले शङ्का गर्नु भनेको चाहिँ के हो भन्दाखेरि खिरमा निम्बु मिसाएको जस्तै। हामी सुन्नुहोस् है, यदि हामी सबै कुरामा विश्वास गर्छौँ, आज हामी थुप्रो कुरामा विश्वास गर्छौँ भने त्यो भन्दा सबै कुराभन्दा माथि, सबै कुराभन्दा शक्तिशाली, सबै कुराभन्दा उत्तम कुरा चाहिँ परमेश्वरको वचन हो। किन हामी यो वचनमाथि विश्वास नगर्ने? परमेश्वरको वचनले भन्छ, ओ तिमी चाहिँ अलग व्यक्ति हो भनेर। आमेन। किन हामीले हाम्रो प्रार्थनामा विश्वास नगर्ने? आज तपाईँको प्रार्थनामा विश्वास गर्नुहुन्छ भने तपाईँ साँच्चै प्रार्थना गर्न थाल्नुहुन्छ। तपाईँको प्रार्थनामा विश्वासै छैन, त्यही कारण तपाईँको प्रार्थना 1 मिनट 2 मिनट भएको रियल भनेको कति प्रार्थना गरे कोही त सुनाइ भएको विश्वासै छैन, कहाँबाट सुनाइ हुन्छ? परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले मलाई माया गर्नुहुन्छ भन्ने कुरा विश्वास छ भने तपाईँ अलग व्यक्ति हुनुहुन्छ। कसैले सहायता नगर्दै गर्ने, कसैले मुख बटार्दै गर्दा पनि तपाईँको विश्वासमा बढिरहनुहुन्छ। तपाईँले त्यो विश्वासै छैन, त्यही कारण ठुलो कुरा आँट्नै नसकेको। याद गर्नुहोस् प्रिय, परमेश्वर मेरो सहायता गर्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँले जबसम्म विश्वास गर्नुहुन्न तबसम्म तपाईँ एउटा अरू व्यक्तिसँग सहायता खोज्ने एउटा के भन्छ हेल्पलेस व्यक्ति नै हुनुहुन्छ। जब विश्वास गर्नुहुन्छ कोही मलाई सहायता गरोस् नगरोस्, मेरो परमेश्वर मलाई सहायता गर्नुहुन्छ, तपाईँ यो कुरो बढ्न थाल्नुहुन्छ। आमेन। हामीले सेवकाई सुरु गर्ने बेलामा कोही व्यक्तिले आएर हामीलाई सहायता गरोस् नगरोस्, तर हामी चाहिँ गर्छौँ भनेर हामी जसै विश्वासमा निक्ल्यौँ नि, त्यसपछि परमप्रभु परमेश्वरले सहायता गर्ने व्यक्तिहरू ल्याउनु भयो। आमेन। आज हाम्रो सेवकाई कसरी चलिरहेको छ? धेरै मान्छे क्वेसन भन्दा ए त काम नै गरेन, खाइरहेछ, बिन्दास चलिरहेछ, हामीभन्दा बरु त हामी जिरहेछ। के हो कुरा? के छ माथि अमेरिकाबाट डलर झर्छ क्या जस्तो पनि लाग्छ होला। डलर आउने होइन, हामी के छ, हाम्रो विश्वास के छ? हाम्रो परमेश्वर जुटाउनु हुनेछ। हाम्रो विश्वास के छ? मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, मेरो परमेश्वरमाथि मैले विश्वास गर्छु, उहाँले मलाई लाज र शर्ममा पर्न दिनुहुने। हाम्रो विश्वास चाहिँ यो छ। त्यही कारणले गर्दा त्यो कुरो भएको छ। मैले अघि नै भने, तपाईँ सफलताको पछि नदौडिनुहोस्, आफूलाई कामयाब बनाउनुहोस्, विश्वासमा ध्यान गर्नुहोस्, सफलता आफै पछि लाग्छ भने। हामीले एउटा कुरो भन्यौँ, हामीले जो कुरो विश्वास गऱ्यौँ त्यसमा लागि बढौँ। परमेश्वरले आफै सहायता गर्ने व्यक्ति ल्याउनुहुन्छ, परमेश्वरले आफै सहायता गर्ने कुरो पठाउनुहुन्छ भने। आमेन। तपाईँहरूलाई कतिलाई थाहा छ यो ठाउँमा मैले चाहिँ समुद्रको धन बोलाएको, कतिले सुन्नुभयो होला? समुद्रको धन आइज येशूको नाम भन्ने कतिले थाहा छ? थाहा छ? आज यो महिनाभित्र नै हामीलाई कति थाहा छ? 45,000 समुद्रबाट आइसकेको छ। My God, 45,000 थोरै रकम होइन। त्यही कारणले गर्दा हामी त्यत्रो ठुलो कार्यक्रम मजाले गर्न पायौँ। देख्नुभयो, कार्यक्रम कति धेरै खर्च हुन्छ, सबैलाई खाना खुवाउनु, अनि यहाँ व्यवस्था मिलाउने, त्यो दिदीबहिनीलाई पास्टरलाई होटलमा राख्नु, कति कुरा पास्टरले सपोर्ट गर्नुभयो, कति कुरा हामी त्यहाँबाट हेल्प भयो। अनि हिजो अस्ति भर्खर म झापा गएँ, आते जाते थुप्रो कुराहरू से पैसाहरू आउँछ, हामी राज्यको लागि सबै रोक्ने खाल्छौँ। काम यसरी भएको छ। अहिले पनि हामीलाई भेटिहाल्नलाई जम्मा कति थियो हामीसँग पैसा थाहा छ? कति 145 समथिङ एरे त्यस्तै त्यस्तै थियो। अनि सबै त्यो भेटीमै हालिदियौँ। भरे सब्जी के खाने त्यो पनि थाहा छैन, तर के छ? विश्वास छ। मेरो परमेश्वरले मलाई लाज शर्म पार्नुहुन्न। आमेन। म तपाईँलाई अलिकति हाम्रो बारेमा भनिदिएको के हो, हेर्दा त सधैँ झन् झन् राम्रो राम्रो हुँदै गएछन्, के छ कुरो जस्तो लाग्छ होला। कति व्यक्तिले भनेको पनि छन्, कुरो यही हो, हामी विश्वास गर्छौँ, परमेश्वर जुटाउनुहुन्छ, हामी हाम्रो काम गर्छौँ, परमेश्वर आफ्नो काम गर्नुहुन्छ। आमेन। हाम्रो काम विश्वास गर्ने, परमेश्वर काम विश्वास अनुसार गर्दैन। आमेन। हालेलुया। सिम्पल छ। तपाईँको जीवन यही कुरा हुन्छ। मैले तपाईँलाई बार बार किन सिकाउँछु, तपाईँ पनि अझै विजयता जयवान जीवन जियोस् भनेर। आमेन। ठिक छ? ल सुन्नु, हामी परमेश्वर जुटाउँछ भन्ने कुरामा किन विश्वास गर्दैनौँ? यदि परमेश्वर जुटाउँछ भन्ने कुरो तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ त्यो अनुसार हिँड्न थाल्नुहुन्छ। जीवनमा केही चमत्कार हुन्छ भने त्यो सबै विश्वासद्वारा मात्रै हुन्छ। सुन्नुहोस् है, यदि जीवनमा कोही ठुलै चमत्कार कुनै केही हुन्छ भने त्यो विश्वासद्वारा मात्रै हुन्छ, अरू कुनै कुरा छैन। कति मान्छेले मेहनत गर्नुपर्छ, राम्रो मेहनत गर्नुपर्छ, मेहनत नगरे हुँदैन, तर त्योभन्दा पनि पहिला कुरो चाहिँ के छ? विश्वास। त्यही विश्वास उसलाई मेहनत गर्न लाउँछ। तपाईँको पेटले तपाईँलाई मेहनत गर्न लाउँछ कि नै? लाउँछ। त्यस्तै छ त, तपाईँको विश्वासले तपाईँलाई मेहनत गर्न लाउँछ। अनि विश्वास एउटा के भन्छ इलाजलाई, विश्वास एउटा इलाज हो सफलताको, के भन्छ अपरेसन। यदि तपाईँ असफल हुनुहुन्छ, यदि तपाईँ विश्वास तपाईँको यात्रामा, तपाईँको सफलताको यात्रामा हुँदै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको विभिन्न शङ्का विचार विभिन्न किसिमको डर उत्पन्न छ भने विश्वासमा बढ्न थाल्नुहोस्, विश्वासको कुरा सुन्न थाल्नुहोस्, वचनहरू सुन्न थाल्नुहोस्, विश्वास बढ्छ अनि त्यही विश्वास तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछ। आमेन। अनि विश्वास चाहिँ काममा प्रकट हुन्छ, काम बिना विश्वास मरेको हुन्छ। कमन सर, याकूबको पुस्तकलाई हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ के हुन्छ अरे? याकूब 5 होला सायद। काम बिनाको विश्वास मरेको हुन्छ। त्यही कारण यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ, मेहनती व्यक्ति हुनुहुन्छ। आमेन। अनि विश्वास छ भने काम गर्नुहुन्छ, यदि विश्वास छैन भने तपाईँ काम गर्नुहुन्छ, ल्याङ भएर बस्नुहुन्छ, प्रार्थना नि गर्नुहुन्न। विश्वास छैन के को प्रार्थना गर्नु? मेरो प्रभुले सुन्छ भन्ने कुरा विश्वास छैन भने के प्रार्थना हुन्छ? जब विश्वास हुन्छ, जब म प्रभुसँग बोल्न थाल्छु, मैले नदेखे तापनि उहाँले सुन्नुहुन्छ, उहाँले मलाई भित्रबाट मलाई सिकाउनुहुन्छ, आवाज दिनुहुन्छ भनेको तपाईँलाई विश्वास हुन्छ नि। त्यसपछि तपाईँ परमेश्वरसँग बात गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ। जब समस्या पर्दै गर्दा तपाईँलाई परमेश्वर कतिचोटि उद्धार गरेको तपाईँलाई थाहा छ, तर पनि विश्वास छैन। किन? हामी के भन्यौँ? धेरैचोटि इमर्जेन्सी विश्वासी भन्यौँ, इमर्जेन्सी कल परमेश्वरमा, लौ न प्रभु, परमेश्वर कस्तो भलो व्यक्ति क्या, जस्तो बेला पनि माया गर्नुहुने क्या। इमर्जेन्सी क्रिस्चियन पऱ्यो। अरू बेला चर्च वास्ता छैन, सङ्गति वास्ता छैन, प्रार्थना वास्ता छैन, वचन वास्ता छैन। इमर्जेन्सी बेला प्रभु भएर भएर थुप्रा मान्छेलाई कल गरे, हो प्रभु मेरो लागि प्रार्थना गरे, मेरो त्यो मान्छेले प्रार्थना पनि गर्दैन गर्दैन थाहै छैन, तर पनि प्रार्थना गरिदिनुहोस् न, मुखमै झुन्डिन्छ। किन त्यस्तो भएको? विश्वासै छैन हामीलाई। अरूले गर्छ भन्ने कुरो विश्वास छ भने तपाईँले गर्दा परमेश्वर सुन्छ भने किन विश्वास छैन? सेम परमेश्वर हो, सेम व्यक्ति, परमेश्वर सबैले बराबर माया गर्नुहुन्छ। म जुन ख्रीष्टको रगतले धोइएर म धर्मी छु, ख्रीष्ट येशूको अगाडि म सिद्ध छु भने तपाईँ पनि त्यही ख्रीष्ट येशूको रगतले धोइएको व्यक्ति, त्यही परमेश्वरको अगाडि सिद्ध व्यक्ति हुनुहुन्छ। बाइबलले भन्छ धर्मीजनको प्रार्थना सुनाइ हुन्छ। आमेन। किन प्रार्थना नगर्ने? अरू समयमा त्यो प्रार्थना गर्दै इमर्जेन्सी विश्वासी नबन्नुहोस्, सामर्थ्यले विश्वासी हुनुहोस्। मैले हिजो यहाँ लेखेको थिएँ कि धेरै प्रार्थना धेरै शक्ति, प्रार्थना छैन नो मोर शक्ति। जब हामी प्रार्थना गर्छौँ त्यहाँ शक्ति हुन थाल्छ। आमेन। तपाईँले देख्नु भएको छ चर्चभित्र कति परमेश्वरले कस्तो कामहरू गर्नुभएको छ। सुन्नुहोस् है, मैले अघि नै भने हामी धेरैचोटि चाहिँ आशामा जिउने बानी भएको छ, विश्वासमा होइन आशामा। आशाले चाहिँ सधैँ भविष्यतिर इसारा गरेको हुन्छ। आशाले सधैँ चाहिँ पछि हुने कुरातिर हामीलाई चाहिँ उत्प्रेरित गरिरहेको हुन्छ। विश्वासले चाहिँ अहिले भन्छ। त्यही कारण हेब्रू 11 राम्रोसँग पढ्नुहोस्, now faith is भन्छ, विश्वास चाहिँ अहिले भन्छ। सुन्नु सुन्नु, छोडिदिनु, सुतिरहनु छोडिदिनु। के अरे? विश्वास चाहिँ अहिले हो, विश्वास चाहिँ अहिले काममा हुन्छ, आशा चाहिँ पछि। एक दिन म पवित्र आत्माले भरिन्छु, एक दिन चाहिँ म खतरै परमेश्वरको भक्त जन हुन्छु, एक दिन चाहिँ म निको हुन्छु। नो, एक दिन चाहिँ मेरो खाँचो सबै जुट्छु, म प्रशस्तमा जिउँछु। नो, तपाईँ आशामा हुनुहुन्छ, विश्वासमा जिउनुहोस्। म विश्वास गर्छु येशूले खाएको कोर्राको चोटले म अहिले निको हुन्छु। म विश्वास गर्छु पवित्र आत्माले म अहिले भरिन सक्छु। आमेन। त्यही कारणले गर्दा सही विश्वास राख्नुहोस्। भन्नुहोस् न छेउको साथीहरूलाई, तपाईँले सही विश्वास राख्नुहोस् र सही काम गर्दै जानुहोस्, सफलताले तपाईँलाई पछ्याउनेछ। आमेन, हालेलुया। हामी सबै कुरामा भरोसा गर्छौँ, विश्वास गर्छौँ भने किन यो लेखिएको वचनमा विश्वास नगर्ने? Come on, church. हामी सबै थुप्रै कुरामा हामी विश्वास गर्छौँ भने किन परमेश्वरको वचनमा विश्वास नगर्ने? आज भर्खर नै नानीले मलाई यो कुरा भन्यो, दिदीहरू दुईटा सबै उता मान्छे मरेको छ त्यही भएर गयो भने मैले थोरै विश्वास गरिदिएँ। किन? उसले भनेको कुरामा विश्वास गरेँ, साँच्चै केही घटना होस् त्यही भएर दिदी गयो भने मैले विश्वास गरेँ। यदि त्यो कुरामा विश्वास गर्नुहुन्छ भने यो कुरामा किन विश्वास नगर्ने? यदि साधारण मान्छेले भनेको कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भने यो चाहिँ जीवित परमप्रभु परमेश्वरले भनेको कुरामा किन विश्वास नगर्नुहुन्छ? किनकि परमेश्वरले भन्नुहुन्छ त साधारण व्यक्ति होइनस्, त चाहिँ असाधारण व्यक्ति हो, तँभित्र म छु, तैँले जे पनि गर्न सक्छस्, किनकि तँलाई सामर्थ गर्ने, तँलाई बलवान बनाउने, तँलाई सहायता गर्ने म छु, तँलाई तेरो साथमा म छु, नडरा भने तपाईँ किन विश्वास गर्नुहुन्न? तेरो लागि, तेरो शरीरको चङ्गाइको लागि मैले कोर्राको चोट खाएको छु, तँलाई धनी बनाउन म गरिब भएको छु, तँलाई इमोसनलमा तँलाई ब्ल्याकमेल नगरोस् भनेर, त इमोसनलमा कमजोर दुखी नहोस् भनेर मैले धेरै इमोसनल टर्चरहरू खाएको छु। Why not तपाईँ यो कुरामा विश्वास नगर्ने? तँलाई तेरो खाँचो जुटोस् भनेर परमेश्वरले हाम्रो वचन दिन्छ। के छ वचनमा? येशूको महिमाको धनले मेरो खाँचो जुट्छ भन्ने कुरा हामी विश्वास किन नगर्ने? यदि यही वचन दाउदले विश्वास गरेर राज्य गरेको छ भने, यदि यही वचन, सुन्नुहोस् है, यही वचनलाई विश्वास गरेर दाउदले जसरी गोलियतले ढालेको छ, हामी यही वचन विश्वास गरेर हामी समस्या ढाल्न सक्छौँ। यही वचन नुहाले विश्वास गरेर ठुलो जहाज बचाएर धेरै आफ्नो परिवारलाई बचाएको छ। यही वचन सिमसनले विश्वास गरेर धेरै परिस्थितिहरूलाई खत्तम बनाएको छ। यही वचन आयुबले विश्वास गरेर दोब्बर दोब्बर आशिष भएको छ। यही वचन साइमनले विश्वास गरेर चर्च आशिषित हुँदै गएको छ, आफै जीवन आशिषित हुँदै गएको छ।
किन तपाईँले विश्वास नगर्ने? हालेलुया, हालेलुया। यदि हामी संसारको अरू कुरामाथि हामी विश्वास गर्छौँ भने जीवित परमेश्वरको वचनमाथि हामी किन विश्वास नगर्ने? आजबाट विश्वास गर्न थाल्नुहोस् यो वचनमाथि, तपाईँको जीवन उस्तै हुने छैन। म फेरि यो कुरा भन्न चाहन्छु, आजबाट तपाईँले लेखिएको वचनमाथि विश्वास गर्नुहुन्छ भने तपाईँको जीवन फेरि उस्तै हुने छैन। हालेलुया। म तपाईँलाई एउटा दामी कुरा भन्छु, अनि लास्टमा अन्तिमको थुप्रो कुरा छ, एउटा दामी कुरा भने एउटा वचन जान्छु, सुन्नुहोस्। जीवित येशू ख्रीष्टले, यता सुन्नु, यता सुन्नु, येशू ख्रीष्टले स्वयं हामीलाई के भन्नुहुन्छ भने, तैँले मैले गरेको जस्तै काम गर्न सक्छस्, अझ ठुलो काम गर्न सक्छस् भन्ने भनेको छ भनेपछि why we are thinking very low quality? हामी किन एकदम तल्लो लेभलको सोच्ने? यदि येशू ख्रीष्टले नै उहाँले गरेको भन्दा ठुलो काम गर्न सक्छ भनेर हामीलाई येशू ख्रीष्टले त्यो देख्नुहुन्छ भने हामी किन आफूले सानो देख्ने, हामी किन आफूलाई हारेको देख्ने, हामी किन आफूलाई कमजोर देख्ने, हामी किन आफूलाई असफलता देख्ने? ठुलो देख्न थाल्नुहोस्। तपाईँको अडोसी पडोसीले, तपाईँको आमा बुवाले, तपाईँको दाजुभाइले, तपाईँको साथीले तपाईँलाई त्यो खालको देख्न सक्दैन होला। तपाईँ सफलता भएको, तपाईँ खतरा व्यक्ति देख्न सक्दैन होला। इभन तपाईँको आफ्नै विचारले, तपाईँको अवस्थाले, तपाईँको वातावरणले पनि तपाईँले त्यो खालको कुरो देख्न सक्दैन होला, दिँदैन होला। तर ख्रीष्ट येशूले तपाईँ देख्नु भएको छ भने विश्वास गर्नुहोस्, तपाईँ त्यो कुरा गर्न सक्नुहुन्छ। विश्वास गर्नुहोस्, येशूले जस्तै तपाईँले पनि गर्न सक्नुहुन्छ। विश्वास गर्नुहोस्, येशूले भन्दा पनि महान कामहरू तपाईँले गर्न सक्नुहुन्छ। आमेन। किनकि येशू ख्रीष्ट स्वयं भन्नुहुन्छ, जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हाम्रो लागि सबै कुरो गर्नुभयो, त्यो येशूले भन्नुहुन्छ, तिमीले मैले गरेको जस्तै गर्नेछौ, अझ मैले भन्दा ठुलो काम गर्ने सक्नुहुन्छ। आमेन। एकचोटि ताली बजाएर परमेश्वरलाई महिमा दिनु। हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। भन्नुहोस् मसँगै, म येशूले गरेको जस्तै गर्न सक्छु र अझै ठुलो काम गर्नेछु। हालेलुया। येशूले महिमा होस्। हालेलुया। विश्वासले म संसारमा राज्य गर्नेछु। विश्वासले म धनगढीमा खत्रै होटल चलाउँछु। कमान। विश्वासले म खत्रै पसल राख्नेछु, सुन चाँदीको पसल। आमेन। विश्वासले म खत्रै सेवक बन्नेछु। विश्वासले म खत्रै स्टुडेन्ट बन्नेछु, अरूभन्दा फरक। विश्वासले म खत्रै आराधना गर्नेछु। विश्वासले म अरूभन्दा खत्रै एकदम बेस्ट छोरी बन्छु। आमा टन्नै छ, त्यत्रो कुरा छ। विश्वासले जे गर्छ विश्वासले गर्छ। आमेन। भन्नुहोस् न, जे गर्छ विश्वास र वचनले गर्छ। हिब्रू 10:35 जाउँ त। ओके, यहाँ सुन्नुहोस्, अब सुन्नुहोस् है, विश्वासको कुरा सुन्नुभयो। अब त्यो मैले फसेँ भने विश्वासको छोड्न मत, विश्वासले नत्याग भन्छ। अब सुन्नुहोस्, 35 बाट म पढ्छु। यसै कारण आफ्नो त्यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। केमा रे? विश्वासमा ठुलो प्रतिफलको इनाम छ। आज धेरैले विश्वासै त्यागिदिएको छ। जब त्यो ठाउँको सफलताको नजिक पुग्छ, विश्वासलाई क्विट गरी पठाउँछ, शङ्काले काम गर्छ, डरले काम गर्छ, लास्टमा असफलता। अनि लास्टमा फेरि हम त वैसे ही है जी, होगा नहीं, हमसे होगा नहीं। अगर परमेश्वरलाई विश्वास गर्ने, ख्रीष्ट येशूलाई बोकेर हिँड्ने व्यक्तिबाट नभएर को व्यक्तिबाट हुन्छ? कमन। आज सबै क्रिस्चियन भएर नभएको, क्रिस्चियन भएर चाहिँ केही हुन्थ्यो कि? ख्रीष्टले बोकेर हिँड्ने व्यक्ति बन्नु साँच्चै नै, ख्रीष्ट साँच्चैमा हुनुहुन्छ भनेको विश्वास भएको व्यक्ति बन्नुहोस्। ल सुन्नुहोस्, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। के गर्न रे? के को लागि? परमेश्वरले प्रतिज्ञा गरेको कुरा, ती कुराहरू पाउनलाई, प्रतिफल पाउनलाई हामी चाहिँ स्थिर रहन जरुरी छ। परमेश्वरको प्रतिज्ञा के हो? के हो परमेश्वरको प्रतिज्ञा?
आज चाहिँ पाउनु भएन क्या, हिब्रू 10:35 देखि 39 सम्म। ल सुन्नु सुन्नु, के छ परमेश्वरको प्रतिज्ञा? तिमीहरू चाहिँ ऋण लिने होइन, ऋण दिने व्यक्ति छौ। धैर्य छैन, हामी त ऋण लिन फर्स्ट नम्बर 1। के छ परमेश्वरको प्रतिज्ञा? तिमीहरूले मैले भन्दा ठुल्ठुलो काम गर्नेछौ। के छ परमेश्वरको प्रतिज्ञा? थुप्रो छ। बाइबलहरू जान्छ 7000 भन्दा बढी प्रतिज्ञाहरू पाउँछ। त्यो चाहिँ हाम्रो फाइदा र उन्नतिको लागि भएको प्रतिज्ञाहरू छ। त्यही कारणले गर्दा हामी त्यो प्रतिज्ञा पाउँछ धैर्य हुनै जरुरी छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिक जनहरू चाहिँ विश्वासद्वारा नै बाँच्ने छन् र यदि ऊ पछि हटेछ भने त म उसँग खुसी हुने छैन। सरी, के भन्छ भन्दाखेरि के भन्छ, तर धर्मी जनहरू चाहिँ विश्वासद्वारा बाँच्ने छन् अरे। आमेन। आज सारा संसार विश्वासद्वारा बाँचिरहेको छ, हामी झन् किन नै? अब संसारले अरू कुरा विश्वास गरेर बाँच्दछ भने हामी चाहिँ यो जीवित वचनको प्रतिज्ञामा, जीवित परमेश्वरको वचनमा विश्वास गरेर बाँच्छौँ। आमेन, हालेलुया। यहाँ के भन्छ भन्दाखेरि धर्मी जन चाहिँ विश्वास गरेर नै बाँच्छ, यदि ऊ विश्वासबाट पछि हट्यो भने म त्यससँग खुसी हुन्न भन्ने परमेश्वर भन्नुहुन्छ। कमान, विश्वासबाट पछि हट्यो भने त्यससँग परमेश्वर खुसी हुन्न। त्यही कारणले गर्दा हिब्रू 11:6 पनि यही कुरा भन्छ, मलाई विश्वास गर्नेसँग म खुसी हुन्छु भन्नुहुन्छ। आमेन। परमेश्वर पितालाई खुसी बनाउनु चाहिँ विश्वासै चाहिन्छ। यदि विश्वास है त खुदा आपसे बहुत खुश है, अगर विश्वास नहीं है शैतान खुश है। कमान, सोच लो ऐसा, तपाईँसँग यो कुरामाथि विश्वास छ भने परमेश्वर तपाईँसँग यति साह्रो खुसी हुनुहुन्छ। तर यो कुरामाथि होइन, नेगेटिभ डर, असफलता, हारमाथि तपाईँको विश्वास छ भने शैतान बहुत खुसी छ। आज शैतान खुसी छ कि परमेश्वर खुसी हुनुहुन्छ हौ तपाईँसँग? हेलो मण्डलले, शैतान खुसी छ कि परमेश्वर खुसी छ तपाईँसँग? सोच्नुहोस्। साँच्चै हो, मसँग एन्सर नदिनुहोस्, भाइलाई भन्नुहोस्। अब सुन्नुहोस्, तर हामी पछि हट्ने र विश्वास, सरी, तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। हालेलुया, हालेलुया। परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। त्यही कारणले त बाइबलले भन्छ आफ्नो विश्वासलाई चाहिँ नत्याग, नगुमा, किनकि परमेश्वरको प्रतिज्ञा पुरा हुनलाई चाहिँ त्यो विश्वासमा आँटिन जरुरी छ। किनकि हामीले विश्वास गरेको कुरामा हामी त्यो सफलतामा, त्यो ठाउँमा, त्यो शिखरमा पुग्नु छ भने हामी विश्वासमा।